बुझाइदेऊ यो मन छमा छमा रेलीमै जाँचिदेऊ धन बिरएमा बुझाइदेऊ यो मन छमा छमा रेलीमै नाचिदेऊ धन बिरएमा बुझाइदेऊ यो मन। माया तिमीले रेलीमै नमान पिर पिर जति सारिदेऊ मातिर। माया तिमीले रेलीमै नमान पिर पिर जति सारिदेऊ मातिर।
ल साथी हो, तपाईँहरूलाई गुड इभिनिङ अथवा गुड मर्निङ। र साथीहरू, आजको भ्लग तपाईँहरूलाई म थोरै मेरो गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको छेउमा भएको र वरिपरि म आफू हिँड्ने बाटोमा र अलिकति आफूलाई पनि रमाइलो इन्ट्रेस्ट लाग्ने होइन, दाईँहरू धानहरू चुटेर धान बाली थन्काउने बेलाको भ्लगहरू दिन गइरहेको छु होइन। र अरू भ्लग पनि आउँछ होइन। तपाईँहरूले यो भ्लग प्रस्तुत गर्नको लागि म अब भ्लग सुरु गर्छु। Let's go.
ए केटा छिटो गर, ए छिटो गर। ल भ्लगमा आउँछ, ल टिकटक पनि आउँछ, भ्लग पनि आउँछ। र साथीहरू, म अहिले यहाँ मेरो ट्रेनिङ सेन्टरको आडैमा यहाँ दाइँ मार्दै रहेछ होइन। त्यहाँबाट यहाँ तपाईँलाई देखाउँदैछु। यस्तो चिजहरू बच्चाहरूलाई नयाँ हुन्छ, अहिलेको बच्चाहरूले यो चिन्दैन, कसरी दाइँ गर्छ, कसरी धान मार्छ, यसलाई भन्छ धान चुट्ने भन्छ साथी हो। ल हेर्ने, म नि यहाँ भ्लग गर्नु साथी, हेर्दै गर्नु ल।
के छैन, अग्लो भएर एकदम लामो।
हँ, त्यही त लामो भयो। ल हेर्नु त साथी, हजुरलाई म सानो छोटो क्लिप दिएँ है त। वाउ, यता ए मुठा बाँध्दैछन्, अनि पराल त बेच्दियो होला नि, कसरी भन्छ नि मुठालाई, ए भारीलाई।
भारीलाई 300।
ल साथी, हेर्नु त धमाधम काम भइरहेको छ नि त। जेठो बुढो हो कि पहेँलै रे?
यो जेठे बुढो
जेठो बुढो है। 37 मुरीको अर्को होइन।
3500 अर्को।
ल ल बढी होस् है त्योभन्दा नि।
भनेको अरे अब
हजुर ल ल साथी, म यहाँ हेर्दैछु है। हजुर ल ल गाइदियो, दाइँको गीत गाइदियो एउटा, है भाइरल भइहाल्छ नि। वाह साथी हेर्नु त यस्तो। ल साथी, अब डान्सर। ल बहिनी कस्तो छ? सकिन्छ आज? सकिन्छ नि, भ्याइन्छ होइन? ल कति जोस्।
चाँडै
ल ल साथी, मैले भर्खर ल फेरि चाहिँ गीत गाइदिनु त, अघि खिचै खिचेन यार। ल फेरि।
हामीले गाएका घरि
र छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनै। स्याबास,
माया के भनी बोलाउमा पहिलो दिनैमा।
कस्तो दामी हेर्नु साथी, कस्तो रमाइलो है। यसरी हो कि गाउने त, गीत गाउँदै काम गर्दै पर्छ।
रमाइलो भयो, धान धेरै हुने भयो।
धान धेरै हुने हो। र एक मुठी बढ्ने भयो गीत गाएपछि।
अब धान भात खानेवाला नि गीत लाउने।
ल बुवा माथि बसेर कुनै लाउनु भयो। ल ल आफ्नो जमाना गीत गाउनु न, पानको पात होइन। ल सबजना यस्तो छन्। अनि यो खानेकुरा भयो त
ल ल पानी पानी खाऊ है।
आजको उस होला नि होइन, यो आजको खाजा होला यो। आज त को मासु सहित होला नि डाङडुङ अब,
खाजा ल्याए नि डाला मात्रै हो,
अनि अमृत जल पनि होला
अमृत जल नखाने।
हो। ए त्यस्तो परेन, त्यस्तो हुन्छ नि त।
हजुर,
ल कति रमाइलो छ साथी हो।
हाम्रो भाइको बित्नु त 6 महिना भयो नि।
वा ए आज खर्च खाजा छ यतै हो टक्क।
अब
अब स्पेसल हो नि खाने आज त।
ए स्पेसल आज त खसीको मासु 3 किलो खसीको मासु ल्याएको छ।
ल के छ आज विशेष? खसीको मासु ओ गुटुट्ट त्यसो गीत गाउने भयो होला।
ए झोल आज मजाले खाने आज।
अनि भात चाहिँ उयो फेरि पहेँलीको भात होला, जेठो बुढाको होइन।
ए जेठे बुढाको ए केटा हो, मजा तालले खाऊ है झोल आज, मजाले खाऊ झोल।
मजाले ठक्क भाइ, मजाले साथी रमाइलो भएर हाम्रो बानियाहरू त। ए साथी छ कि बानीहरू? वा क्या दामी भएर साथीलाई। भ्लग कन्टिन्यू हेर्नु ल। अब यो अहिलेको मङ्सिरको महिना अब के अरे दाइँको सटार छ, ऊ जोस देखाउँदैन उसले। ल हाम्रो दिदीले यस्तो मिठो गीत गाइदिनु भयो, धन्यवाद। भ्लग हेर्दै गर्नु। अनि यता बहिनीहरू मस्त छन्, अनि उसले कस्तो मजा बनाएछन्।
राम्रो गीत त भएकोले गाउनुहुन्थ्यो जस्तो लाग्यो।
अब जातले पाएको गीत छ होइन, होइन बहिनी?
गुरुङ मगर जातले पाएको गीत हुन्छ, अब रोदी बसिन्छ, गाइन्छ नि। कोल्मा काउलीतिर हो, माचकोट हो। ए माचकोट भनेपछि त यता उसतिर होइन, के अरे के भन्छ त्यो प्याराग्लाइडिङ उड्छ है, प्याराग्लाइडिङ उडाउँछ नि, सरेकमा हो। त्यहाँबाट भाइ भ्लग गर्छ क्या सुमन भन्ने, नमाई कान्छो भन्छ है सुमन, त्यसले गर्छ नि। ल खुसी लाग्यो, रमाइलो लाग्यो। ल हजुरहरूको एकदम राम्रो दिनभरि घाम टक्क लागोस्, धान चाहिँ दामी निस्कियोस् ल है। ल तपाईँले दुःख गरेको एकदम राम्रो होस्, धान चाहिँ एकदम धेरै भुस ननिस्कियोस्, गेरा गेरा निस्कियोस्। नाच्दिनु नि त, यहाँ त क्यासेट लिएर बजार नाच्नुपर्ने हो त क्या। साथी कति रमाइलो भइरहेको थियो त साथी होइन। यो नि नेपाली कृषि भनेको। दिनु एउटा गीत गाइदिनु, उहाँले त गाउनु भयो भर्खरै भर्खरै। ल है, ल ल नाच्नु नाच्नु ल।
छम छम रेलीमै नाचनी मायालाई फुल टिपेर लगाइदिउँला पायालाई। छम छम रेलीमै नाचनी मायालाई फुल टिपेर लगाइदिउँला पायालाई।
यो नि पाएको साथी होइन,
आउन परेन। अरे राम बुझाइदेऊ यो मन छम छम रेलीमै जाँचिदेऊ धन बिरएमा बुझाइदेऊ यो मन छम छम रेलीमै नाचिदेऊ धन बिरएमा बुझाइदेऊ यो मन। माया तिमीले रेलीमै नमान पिर पिर जति सारिदेऊ मतिर। माया तिमीले रेलीमै नमान पिर पिर जति सारिदेऊ मतिर।
फेरि एउटा ल
रेलीमै पात खस्यो बिर्का झैँ लाग्छ माया पानीको तिर्खा झैँ। अनि चाचा रेलीमै पात खस्यो बिर्खा झैँ लाग्छ माया पानीको तिर्खा झैँ। ल भाइरल भयो।
ल, कति मजाले गीत गाउनु ल, नाच्यो नाच्यो, यस्तै हुनुपर्छ अनि त लामो आयु हुन्छ नि।
मरेर बाँच्नु भएको बिचरा।
ल हजुरलाई धेरै धन्यवाद। हजुर शुभ नाम भनिदिनु न।
हजुर हजुर, मेरो विष्णुदेवी त्रिपाठी।
त्रिपाठी हो, घर कहाँ हो पहिला?
हजुर, हाम्रो माइत तनहुँ, घर यहाँ कालिका।
ए कालिका थान, ए माधव सर घरतिर हो?
हजुर काली, हजुर माधव सर हाम्रो दाइ पर्नुहुन्छ।
म त्यहाँ जान्छु नि, मेरो साथी हो नि त्यहाँ, मेरो साथी हो।
हामी एउटै खलको।
ए ल त त्यहाँ एउटा मेरो साथी श्रीराम अधिकारी, दिपक भन्ने सँगै पढेको साथी।
हजुर हजुर, ए हजुर, हस् हस् हजुर।
ल खुसी लाग्यो हजुर दिदी, एकदम रमाइलो छ होइन। अहिले यहाँ कहाँ बस्नुहुन्छ?
हामी यहीँ यो घुम्तीको मोडमा।
ए आज यहाँ यसो सघाउन आउनुभएको हो, ल रमाइलो छ, स्याबास स्याबास, ल रमाइलो गरिदिनु भयो हजुर, धेरै धन्यवाद ल, thank you.
हजुर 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 हजुर, हस् हजुर।
ल कस्तो मजाले गीत गाइदिनु भयो ल, रमाइलो खुसी हुनुहुन्छ मान्छे नै, हँसिलो हुनुहुन्छ तपाईँ। वयसमा त झन् कस्तो थियो होला होइन? ल यस्तै काम गर्ने होइन, खाने मिठो खाने यसरी ल लामो आयो अझै पनि हँसिलो, यस्तै हँसिलो भइराख्नु ल,
ठिकै हो, अब यस्तै हाँसखेल गर्दा गर्दै। हजुरको आशीर्वाद लाओस्।
ल यस्तै हँसिलो भइराख्नु ल। तपाईँले यत्रो मेरो गीत गाइदिनु भयो होइन, स्वीकार गरिदिनु भयो, कस्तो खुसी भयो कि। ल धन्यवाद ल, पछि भेटौँ ल। युट्युबमा हाल्छु ताइमन गुरुङ भनेर सर्च गर्नु है ल, thank you. ल साथी आज कस्तो लाग्छ भ्लग आजको दाईँको त्यो छोटो मिठो होइन। ल हजुरहरूले यस्तो खेती लगाएको यता अहिले बच्चाले देख्दैन, यो चाहिँ तपाईँ बच्चाहरूलाई पनि एउटा शिक्षा हुन्छ, यो कसरी काम गर्नुपर्छ, यसरी मिलेर गर्नुपर्छ। यहाँ बहिनीहरूले कस्तो मुठा बनाएको छन् होइन।
हजुर पनि है बस्नु होला, दाइँको भात खाएर जाने।
अहिले खाना आउने हो यस्तो त, ल अहिले आउँछु म, यहीँ अफिसमा हुन्छु।
हजुर ल हस्
यस्तो दाईँको भात त खानुपर्छ, यो त कहाँ पाइन्छ र, भाग्यले मात्र पाउने हो होइन, भाग्यमानीले पाउँछ, अब कहाँ पाउँछ यस्तो दाईँको भात खान।
ल आइहाल्नु आइहाल्नु होला है। हो नि
ल ल एकछिन आउँछु ल।
खाने हो अब यहाँ दाइँको भात खाने नि लास्ट हो यो वर्ष।
ल साथी है, यहाँ मलाई दाईँको भात भन्छन्। ल साथी है, मलाई यहाँ ल ल ल ल म आउँछु, म यहीँ हुन्छु।
म नि चाख्छु, रमाइलो गर्ने है। तपाईँ धान मारेर गरेको सबै म देखाउँछु क्या आज। ल उहाँ दिदी त मेरो गाउँको साथीको छैन। आज म चाखेर जान्छु यो दाईँको भात है। खिर त बनाउनु भएको छैन, खिर पकाउनु त भएको छैन नि। प्योर भात मासुसहित टक्क। ल चटनी होइन, मुलाको चटनी होला। ल ल तपाईँको यो धान खेत अझ भाइरल हुन्छ। यहाँनिर तपाईँहरूलाई आज यहाँ थोरै साथीहरू बस्नु यहाँ यो कम्पोस्ट मल बनाउँछ, यस्तो हड्डीहरू राख्नुपर्छ। तपाईँहरू पनि देखाएँ त, हड्डी हड्डी छ नि त है। यो हड्डीबाट चाहिँ कम्पोस्ट मल बनाउने हो। त्यहाँ भरत छैन, भरत छोड्यो मल हेर्नु त, यस्तो मल बनाउँछ नि होइन। यो हाम्रो साथीको राजु भाइको टक्क। त साथी मेरो घर ट्रेनिङ सेन्टरको आडैमा यस्तो कम्पोस्ट मल बनाउने फ्याक्ट्री छ होइन। ल नि त यो हाम्रो राजु भाइको मलहरू बनाउँछ होइन। कुखुरा पनि थियो नि यहाँ। ए ल साथी, म आज तपाईँहरूलाई कन्टेन्ट चाहिँ आज रोपाइँको ए के अरे सरी दाइँको छ होइन, हेर्दै गर्नु होला। अब एकछिनपछि म यहाँ मलाई यहाँ निम्तो गरेको छ होइन, आजको दाइँको भात खाने निम्तो गरेको छ। म एकछिनपछि आउँछु, मैले अफिसतिर छिरेर आउँछु है त एकछिन। साथीहरू रोपाइँ होइन त यस्तो मजाले कुन्नेबाट धान निकाल्दै चुर्दै धान निकाल्दै चुर्दै गरेर टक्क भरे हजुर सक्दो म चाहिँ सबै इन्डिङसम्मको दिनेछु है त। भ्लग हेर्दै गर्नु। यहाँ घरबेटी आएको जग्गा धनी आमा हुन्, त्यहाँ पनि धान मारेर त्यहाँकोमा लगायो पराल लगायो नि साथी होइन। ट्रेनिङ सेन्टरको आडैमा छ साथी। ल तपाईँलाई आजको भ्लग चाहिँ खेतीपातीको होइन, यस्तै यहाँको बस्ती हुने भयो। ल ट्रेनिङ सेन्टरको यहाँबाट बाटो बनाएको त्यहाँ हामीले त्यो उस बनाइदिएको भनेर सजिलो भयो क्या यिनीहरूलाई होइन। धानलाई ल यहाँ त्यत्रो स्ल्याब बनाइदिएछ होइन। र साथी यतापट्टिको धान मारेर भर्खरै धान पनि लगाइसक्यो, पराल पनि लाँदैछ होइन साथी हो। र साथी आजको भ्लग कस्तो लाग्यो? आजको भ्लग तपाईँ ट्रेनिङ सेन्टरको वरिपरिको मैले तपाईँहरूलाई चाहिँ यो खेतीपातीहरू देखाउँदैछु होइन। कस्तो लाग्छ हेर्दै गर्नु, लाइक कमेन्ट सेयर नगर्नु होला, ब्याड कमेन्ट नगर्नु होला। त्यो टक्क गयो होइन। ल साथीहरू अब मलाई एकछिन फेरि निम्तो आयो त्यहाँ यहीँको दाइँबाट, म त्यहाँ खान जान्छु है त। दाइँको भात खानु मजा आउँछ। ल म एकछिन दाइँ खान्छु। आज अहिले ल्याङफ्याङमा छु है साथी है, म बिहान बिहान नुहाएको थिएन, ल्याङफ्याङमा छु र त्यहाँ जान्छु है त। ल let's go धानखेततिर साथी। त्यहीँनिर इन्टरनेसनल एयरपोर्ट है, अन्तर्राष्ट्रिय विमानस्थल पोखरा त्यहीँ छ हौ, आउँदा छ नि हवाईजहाजको होइन। ल साथी अब म यहाँ खाना बोलाएको जान्छु है त। ल म अब आज म दाइँमा खाना खान्छु। म पहिला गाउँमा पनि यस्तो गरिराखेको होइन, यस्तो मजा लाग्छ है दाइँको खाना। ल मलाई उहाँलाई इन्भाइट गर्नुभएको छ होइन। म यहाँ भर्खर मेरो ट्रेनिङ सेन्टर आरमै थिएँ, उहाँ बोलाउन आउनु भएको छ, म त्यहाँ लाग्छु है त। ल खाना तपाईँ देखाउँछु सबै है। ल धान चुटेको अनि उहाँले खाना खानुभएको सुरुवाल लाउनु भएको छ नि होइन, सबै देखाउँछु। ल ल मलाई उहाँले बोलाउनु भयो, त्यही भएर ल म नै आएँ।
अरे मैले पनि आउनु भयो
ल आज यस्तो रमाइलो भाग्यले जुवाएको यो कहाँ पाइन्छ यस्तो खाना है नि दिदी?
भाग्यले। मादल खै,
ल ठिक्क थोत्रो हाल्नु है, म यसो प्रसादमा चाख्ने हो।
मादल बजाउनु मादल बजाउनु पर्यो नि।
ल साथीहरू सुरु ल हेर्नु त, अब खाना खाने बेला भएर चाहिँ एकछिन ब्रेक हो उहाँहरूको होइन, यो लन्च ब्रेक, दिउँसो खाना ब्रेक अब तयारी गर्दै रहेछन् दिदीले हुन्छ। ल ल साथीहरू उहाँले रेडी गर्दै हुन्छ।
लिन आएको थिएन है।
ल ल हजुर उहाँले बानियाजीले बनाउनु आउनुभएको थियो। बुवा यो त हाम्रो यहाँ हार्वर्डको आमाको रहेछ नि होइन। ए कान्छामा।
अलिअलि खान्छु म त्यहाँ।
ल साथी है अब हामी तयारी गर्छौँ। ल म पनि अब यहाँ उहाँले दिन लाउनु भएको छ। दिदी धेरै नहाल्नु है, दिदी धेरै नहाल्नु है, मलाई चाख्ने मात्रै हो, मलाई यो प्रसाद जस्तो लाग्छ कि यो रोपाइँको दाइँको त। ल साथी म हेर्दैछु है त। ल साथी रमाइलो भयो उहाँले मलाई आज म चाहिँ रोपाइँको खाना भात चाख्दैछु होइन। है साथी यो चाहिँ भाग्यले जुट्छ होइन, अब यो बजारमा कहाँ यस्तो पाइन्छ र हौ भनेको, अब त खोजेर नै पाइन्न। ल दिदी धेरै भयो नि त त्यो त मलाई त दिदी।
कता जानुभयो त नि यहाँ त खाना दाइ आउनु।
ल बहिनी मलाई थोरै थोरै। ल साथीहरू उहाँसँग बसेर म रमाइलो गरेको अघि भर्खरै होइन, हजुरले भ्लग हेर्दै हुनुहुन्थ्यो। यहाँ मादल बजाएर गीत पनि गाउने छ, मादल आइपुगेको छैन, भ्लग हेर्दै गर्नु।
होइन मादल
अँ ल फेरि गर्नु त एकचोटि। ल ल ल ल उहाँले उहाँ गीत गाएर रमाइलो गर्नुभएको होइन।
छम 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 नाच्नु। दिनैभरि जोखरी हुनुहुन्छ।
ल जो गऱ्यो यो धान तपाईँले लाउनु भएको?
मादल मात्रै बजाइदिनु।
ए ल आज धान हुल्ने अध्याय गर्नुभएको?
अध्या होइन के हो अरे ठेक्का
ए ठ्याक्क हो। ए ल जे भयो भने तपाईँको धान राम्रो होस् एकदम।
होइन अध्याय अध्याय
ल हस् हस्। मलाई त खाँदिनँ है आमा त्यो पाता।
पानी नखानु।
यस्तो रमाइलो त साथी हो बाबरे, खेतको डिलाको आलीमा बसेर यसरी खाना पाउनु भनेको धेरै रेयर हुन्छ साथी है। ल म पनि अब सुरु गर्छु यहाँ खेता रोपारहरूसँग बसेर रमाइलो गर्दै होइन। आजको मङ्सिरे भ्लग तपाईँहरूलाई म दिँदैछु साथी है। हामी देखेको नि, म रामघाटतिर बस्छु नि, मर्सिङ चौकतिर।
ल यता बस म आऊ भन।
तपाईँ यहीँनिर बस्ने?
हो
त्यही त नि,
छोरा हुनुहुन्छ,
त्यही त उहाँको छोरा हामी देखिराखेको हो क्या।
जोक्करी आमाको छोरा।
भन्छन्।
नाच्ने आमाको छोरा।
हो मैले चिन्छु कि उहाँलाई, हामी के अरे बोलचाल नभन्नु भएको। ल साथी अब यो त अब नेपालीको फेरि यो त अमृत जल त चाहियो। ल साथी हेर्नु त कस्तो मजाले पर्खिराख्नु भएको छैन टक्क लगाएर। दिदी मलाई धेरै नहाल्नु, अलिक चाख्ने मात्र है। ल साथी म पनि भ्लगिङमा छु होइन, तपाईँहरूले भ्लग हेर्दै गर्नु होला। अलि ल्याङफ्याङमा छु आज होइन, रोपाइँको बेलामा अब कपडा त्यस्तो लगाएको हुन्छ होइन, हेर्दै गर्नु ल। भ्लग हाल्छु कि मैले त्यही भएर।
तरकारी राखिदिनु भयो त्यसमा बाबा, त्यसमा तरकारी।
ल साथी हामी खान्छ टक्क ल। ए हाम्रो मोती भण्डारी अमरसिंह हुनुहुन्छ, अहिले रिटायर भयो, छोरा जापान छ होइन।
हजुर हजुर, मेरो भाउजूको बुवा हुनुहुन्छ।
एकदम मिल्छ र मेरो टिकटक खुब हेर्नुहुन्छ भने ल भने सोध्नु है।
हजुरको नाम के अरे?
टाइमन गुरुङ चिन्नु है ल, टाइमन सर भनेपछि चिनिहाल्छ उसले, अमरसिंहको सर भनेपछि।
हजुर म भन्छु।
अहिले आँखा अपरेसन गरेर बस्नुपर्छ।
जापान पनि पुगेर आयो, छोरा दुइटै जापान छ नि छोराबुहारी।
मोती
ल कति रमाइलो भयो होइन। ल र मेरो साथी हो।
बाबुलाई चिन्नु।
ल सुरु होइन भाइ हो, रमाइलो। ल यस्तो मिठो हुन्छ नि खाना त है। आउँदैछ खाँदैछु। ल धेरै नहाल्नु है मलाई है, थोरै साथी हुन् तपाईँ आफन्त। ल यस्तो खेती हजुर
एउटा छोरी एउटा छोरा, छोराको एउटा नाति छ, छोरीका दुईटा नाति छन्।
ए ल यस्तो खेती गरेर दुनियाँ। ल हस् ल ल है मैले है त ल हस् thank you. ल उहाँको दाइँमा आएको साथी होइन, एकदम राम्रो होस् धान होइन। ल साथीहरू भने यस्तो मजाले खाँदैन मलाई पुग्यो यति मैले चाख्नु मात्र खोजेको। ल हजुर धेरै धन्यवाद। ल सम्पूर्ण टिमलाई आजको यो खेतको खेताला साथीहरूलाई अनि घरको धनी ओ साहुजीले कान्छा बानै हो त मैले चिनिहाल्छु। अनि उहाँ साथीलाई उहाँको रहेछ होइन, विशेष गरी यहाँको सम्पूर्ण टिम र आमालाई
आज कान्छे बाले चाहिँ खसीको मासु र सुन्तले दिनुभएको छ आज।
एकदम। अहिले त कान्छी आमाले त सुन्तला लिएर आएको थियो त।
सुन्तला लिएर आउनुभएको थियो।
ल ल साथी है यहाँ मजाले खाँदैछ। यहाँ टिमलाई धेरै धेरै धन्यवाद। आज मलाई चाहिँ यस्तो दाइँको बेला ल आमा तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको एकदम खेतीपाती फैलोस्, यो धान खेतमा अर्को साल 40 मुरी फलोस् होइन। ल यस्तो मलाई यस्तो रमाइलो गर्ने मान्छेलाई तपाईँले रमाइलो गराइदिनु भयो। अनि यसरी यस्तो तपाईँहरूसँग बसेर खान पाइयो। ल हजुर रमाइलो भयो ल भाइहरूलाई है, सोल्टीहरू भाइहरू के के पर्ने हो होइन, इष्टमित्र सबै साथीहरू छन्, रमाइलो गर्नु होला। ल भन्दै साथी आजको भ्लग यहीँ अन्त्य गर्छु। तपाईँहरूले चाहिँ कमेन्ट राम्रो गरिदिनु होला भन्दै आजलाई यो रोपाइँको भ्लग यहीँ सकिन्छ। मैले खानासाना खाएँ। अहिले यहाँले धान मारिसकेपछि सायद यो बताइसकेपछि अनि यहाँ म देखाउन पनि सक्छु होइन तपाईँहरूलाई कति मुरी भयो भनेर मैले भ्यासम्म है त देखाउने प्रयास गर्छु। भन्दै आजलाई ओके गुड बाई। मैले त्यहाँ भाँडा तयार राखेको छु, कोहीले धुन लगाइदिनु है, मेरो भाँडा तयार राखेको छु, कोहीले धुन लगाइदिनु कि है हुन्छ। ल एकदम मजाको आमा रहेछ यहीँको। भनेपछि कति बुझाउनु पर्छ यो उहाँलाई तपाईँले कति मुरी बुझाउनु पर्छ उनीहरूलाई?
हजुर अब आधी
ठेक्कामा त आदि हुन्छ र।
होइन, मैले आधी
ए
कति अर्काको।
यहाँ पनि गर्नु, अरू ठाउँमा पनि गर्नुहुन्छ, अरू ठाउँमा पनि लाउनुहुन्छ
हजुर अर्दिनँ यति हो।
भनेपछि यसले पुग्छ घरमा। कति हो त्यो बाबु छोरा होइन यो?
हजुर
ए ल
एउटा छोरा एउटा छोरी।
भण्डारी छ नि, भण्डारी मोती भण्डारी, मोती भण्डारी छ नि, छोरा जापान छ नि दुइटा, ऊ त्यो नाति हो। ल उहाँलाई सोध्नु है, उहाँले भनिदिनुहुन्छ। ल त्यो हो यो सालको रोपाइँको तपाईँलाई यो छोटो भ्लग दिन पाएँ। दाइ सरी है, म रोपाइँ भन्छ दाइँ हजुरलाई दिन पाएँ मैले। ल कस्तो लाग्छ कमेन्ट गरेर। नेपालीहरूको हाम्रो नेपालको अब कृषि प्रधान देशमा यस्तै हो होइन, यसरी खाने हो। अब यो भात त यति मिठो हुन्छ साथी होइन, एक मानाको भात खान सकिन्छ एउटा ल्यायो त यार। अझै पहिला पहिला त महँगो बसाउँथ्यो होइन, आजकल त अब त्यो बसाउने अनि हो नि। अहिले फेरि अहिले त यो पहिला जस्तो बसाउँदैन कि है, पहिला पहिला त महँगै बसाउँथ्यो नि हो सुरु हो। अब सबै विकासमा हालिदिएर क्या, समयले पनि चेन्ज ल्यायो नि। ल ल सम्पूर्ण आजको दाइँ टिमलाई धेरै धन्यवाद, मलाई यसरी निम्तो गरिदिनु भयो र मलाई एक छाक खाना खुवाउनु भयो, मासु भात टक्क जेठो बुढोको भात खान पाइयो। ल यो आमैलाई, भण्डारी आमैलाई धेरै धेरै धन्यवाद। तपाईँको चाहिँ उत्तर प्रदेश यसरी खेती लगाएर दुनियाँलाई सबैलाई चाहिँ खाना खुवाउनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगबाट बिदा हुन्छु। Good bye. धेरै धेरै धन्यवाद। ल ल फेरि अर्को साल फेरि भेटौँला, यस्तै गरेर भेटौँला। ल ओके बाई। ल हजुर ओके ल दामी। ऊ त ल मोती भण्डारी सर सोध्नु है, मोती सर सोध्यो भने भनिदिन्छ उसले। ताइमन सर भनेपछि टिकटकमा त नाचिरहेको छ ऊ होइन, मेरो टिकटक सोध्नु उसले भनिदिन्छ, युट्युब फेसबुकमा भनिदिन्छ है। ताइमन गुरुङ भनेपछि भनिहाल्छ, सर हो अमर सिंहको भनेपछि चिनिहाल्छ है। ल गुड बाई।
Thank you ल, हजुर हजुर ल, ओके। ल साथी, आज मेरो गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको छेउछाउमा भएको धानखेतमा भएको दाईं प्रोग्रामको तपाईँहरूलाई मैले भ्लग दिएँ र यो नजिक भएको हुनाले मलाई यस्तो रहर पनि लाग्छ होइन भन्दै आजको यो कार्यक्रमलाई विशेष गरी सपोर्ट गर्ने Gorkha junior training and academy सेन्टरको सम्पूर्ण फ्यामिलीलाई धन्यवाद दिँदै आजको यो सानो ट्रेनिङ सेन्टरको छेउछाउमा भएको यो दाईँको कार्यक्रम यहीँ अन्त्य गर्छु र Gorkha junior training and academy सेन्टरमा नयाँ भर्ना खुलाएको तपाईँहरूलाई अनाउन्स गर्दै आजको भ्लगबाट बिदा हुन्छु। See you next new vlog new डेमा तपाईँहरूलाई फेरि भेट्ने बाचा गर्दै आजलाई गुड बाई।